तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि धियो यो न
प्रचोदयात्।
ॐ शान्ति शान्ति शान्ति।
गुरु
ब्रह्मा
गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु
साक्षात् परं
ब्रह्म
तस्मै श्री गुरुवे नमः।
प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यं मायुकामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्णं तथाष्टमं नवमं बालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यय पठेन्नर न च विघ्नभयं तस्य सर्वसिद्धिश्च जायते। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रं मोक्षार्थी लभते गतिं। जपेत् गणपति स्तोत्रं षड्भिर्मासैः फलं लभेत् संवत्सरेण सिद्धिं च लभते नात्र संशये। अष्टाभ्यः ब्राह्मणेभ्यश्च लिखित्वा यः समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। जय गुरु गणपति मंगलमूर्ति सिद्धिदाता।
आज मैले राम भेटे भेटे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम। आज मैले राम भेटे भेटे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम। आज मैले राम भेटे। रामलाई देखे मैले झुल्के घाममा, श्यामलाई देखे मैले जुनको साँझमा। रामलाई देखे मैले झुल्के घाममा, श्यामलाई देखे मैले जुनको साँझमा। आज मैले राम भेटे भेटे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम। आज मैले राम भेटे। मेरो मनको दैलो खोले बोल्दो रहेछ राम, मेरो छातीभित्र बसी हाँस्दो रहेछ राम। मेरो मनको दैलो हाँस्दो रहेछ श्याम। आज मैले राम भेटे, भेटे अनि श्याम। रूप दुवैको एकै रहेछ, फरक रहेछ नाम। आज मैले राम भेटे। मेरो आँखा वरिपरि घुम्दो रहेछ राम, मेरो मनको मजेरीमा बस्दो रहेछ श्याम। मेरो आँखा वरिपरि घुम्दो रहेछ राम, मेरो मनको मजेरीमा बस्दो रहेछ श्याम। आज मैले राम भेटे, भेटे अनि श्याम। रूप दुवैको एकै रहेछ, फरक रहेछ नाम। आज मैले राम भेटे। जय श्री राम, जय श्री कृष्ण।
हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर हो। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर हो, मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, फुल चढाउँ भने भमराको जुठो प्रभु भमराको जुठो, भमराले छाडिदियो फुल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, जल चढाउँ भने माछाको जुठो प्रभु माछाको जुठो, माछाले छाडिदियो जल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, फल चढाउँ भने चराको जुठो प्रभु चराको जुठो, चराले छाडिदियो फल आज बंसीको धुन सुनेर। चराले छाडिदियो फल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर हो, मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर।
सबैमा नमस्कार। सुब्रह्मण्यम सुब्रह्मण्यम षण्मुखनाथ सुब्रह्मण्यम, सुब्रह्मण्यम सुब्रह्मण्यम षण्मुखनाथ सुब्रह्मण्यम, सुब्रह्मण्यम सुब्रह्मण्यम साईनाथ सुब्रह्मण्यम, सुब्रह्मण्यम सुब्रह्मण्यम साईनाथ सुब्रह्मण्यम, सुब्रह्मण्यम सुब्रह्मण्यम षण्मुखनाथ सुब्रह्मण्यम, सुब्रह्मण्यम सुब्रह्मण्यम साईनाथ सुब्रह्मण्यम, सुब्रह्मण्यम सुब्रह्मण्यम साईनाथ सुब्रह्मण्यम। ओम शिव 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 सुब्रह्मण्यम हर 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 सुब्रह्मण्यम।
ओम शिव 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 सुब्रह्मण्यम हर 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 सुब्रह्मण्यम शिव शिव हर हर सुब्रह्मण्यम हर हर शिव शिव सुब्रह्मण्यम शिव शिव हर हर सुब्रह्मण्यम हर हर शिव शिव सुब्रह्मण्यम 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 षण्मुखनाथ सुब्रह्मण्यम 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 साईनाथ सुब्रह्मण्यम। ओम शिव शरवण भव सुब्रह्मण्यम गुरु शरवण भव सुब्रह्मण्यम। ओम शिव शरवण भव सुब्रह्मण्यम गुरु शरवण भव सुब्रह्मण्यम शिव शिव हर हर सुब्रह्मण्यम हर हर शिव शिव सुब्रह्मण्यम शिव शिव हर हर सुब्रह्मण्यम हर हर शिव शिव सुब्रह्मण्यम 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 षण्मुखनाथ सुब्रह्मण्यम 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 साईनाथ सुब्रह्मण्यम।
नमस्कार सबैजनालाई फेरि है। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ। तन मन वचनले प्रभु नाम गाउँ। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, गोविन्द गोपाल जपी खुब रमाऊँ। तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण केशव भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले।
सबैलाई नमस्कार। केशले नै घेरिएकी देवी गङ्गा साथमा, कान्ति छर्दै टेढिएका चन्द्रमा छन् माथमा, बाघ छाला बेरिएको छल्ल सेतो गाथमा, चित्त मेरो टाँसियो सै शम्भु भोलानाथमा, केशले नै घेरिएकी। नेत्र तेस्रो शोभिएको, नेत्र तेस्रो शोभिएको, तेजिलो त्यो भालमा, तीन डोरा भस्म झल्क्यो, तीन डोरा भस्म झल्क्यो, धन्य कस्तो तालमा, तालिँदैछन् ढोल ताँती रम्य शोभा साथमा, चित्त मेरो टाँसियो सै शम्भु भोला नाथमा, केशले नै घेरिएकी। ती फुलेका पद्म जस्तै, ती फुलेका पद्म जस्तै, लाल राम्रा पैतली, खुल्न जाँदा शोभिएको, खुल्न जाँदा शोभिएको, पद्म आसन सकली, ब्रह्म सचित रूप आफै मस्त आफ्नै ध्यानमा, चित्त मेरो टाँसियो सै शम्भु भोला नाथमा, केशले नै घेरिएकी देवी गङ्गा साथमा, कान्ति छर्दै टेढिएका चन्द्रमा छन् माथमा, बाघ छाला बेरिएको झल्ल सेतो गाथमा, चित्त मेरो टाँसियो सै शम्भु भोलानाथमा, केशले नै घेरिएकी। जय शम्भु।
श्रीमन्नारायण भजमन नारायण, श्रीमन्नारायण भजमन नारायण, नारायण नारायण नारायण। श्रीमन्नारायण भजमन नारायण, श्रीमन्नारायण भजमन नारायण, नारायण नारायण नारायण। लक्ष्मी नारायण लक्ष्मी नारायण, नारायण नारायण नारायण। श्रीमन्नारायण भजमन नारायण, हरि नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, ब्रह्मा नारायण विष्णु नारायण, ब्रह्मा नारायण विष्णु नारायण, शिव नारायण शिव नारायण, नारायण नारायण नारायण। श्रीमन्नारायण भजमन नारायण, नारायण नारायण नारायण। चन्दा नारायण सूरज नारायण, चन्दा नारायण सूरज नारायण, तारे नारायण नारायण नारायण, तारे नारायण नारायण नारायण। माता नारायण पिता नारायण, माता नारायण पिता नारायण, गुरु नारायण नारायण नारायण, गुरु नारायण नारायण नारायण।
श्रीमन नारायण भजमन नारायण, श्रीमन नारायण भजमन नारायण, नारायण नारायण नारायण, नारायण नारायण नारायण। तुझ में नारायण मुझ में नारायण, तुझ में नारायण मुझ में नारायण, सब में नारायण नारायण नारायण, सब में नारायण नारायण नारायण। यहाँ नारायण वहाँ नारायण, यहाँ नारायण वहाँ नारायण, नारायण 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 नारायण। जहाँ देखो वहाँ नारायण नारायण, जहाँ देखो वहाँ नारायण नारायण। श्रीमन नारायण भजमन नारायण, हरि नारायण भजमन नारायण, लक्ष्मी नारायण लक्ष्मी नारायण, नारायण नारायण नारायण। श्रीमन नारायण भजमन नारायण, श्रीमन नारायण भजमन नारायण, नारायण नारायण नारायण, नारायण नारायण नारायण।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय, गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय प्रभु जटाधराय, जटाधराय प्रभु जटाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय, कोटेश्वराय शिव कोटेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जय शम्भु।
भज मन नारायण रघुवीर गोविन्दम। भज मन नारायण रघुवीर गोविन्दम। प्रथम अवतार प्रभु मत्स्य रूप धारणम। प्रथम अवतार प्रभु मत्स्य रूप धारणम। शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम। शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम। द्वितीय अवतार प्रभु कमठ रूप धारणम। द्वितीय अवतार प्रभु कमठ रूप धारणम। सुर सुर सहाय भए मन्दराचल धारणम। सुर सुर सहाय भए मन्दराचल धारणम। तृतीय अवतार प्रभु वराह रूप धारणम। तृतीय अवतार प्रभु वराह रूप धारणम। दैत्य हिरण्याक्ष मारि वेद पृथ्वी पालनम। दैत्य हिरण्याक्ष मारि वेद पृथ्वी पालनम। चतुर्थ अवतार प्रभु नृसिंह रूप धारणम। चतुर्थ अवतार प्रभु नृसिंह रूप धारणम। खम्ब फोडी प्रकट भए भक्त बाल रक्षणम। खम्ब फोडी प्रकट भए भक्त बाल रक्षणम। पञ्चम अवतार प्रभु वामन रूप धारणम। पञ्चम अवतार प्रभु ब्राह्मण रूप धारणम। तीन पाद पृथ्वी लिए भक्त बलि तारणम। तीन पाद पृथ्वी लिए भक्त बलि तारणम। षष्ठम अवतार प्रभु परशुराम रूप धारणम। षष्ठम अवतार प्रभु परशुराम रूप धारणम। पितृवचन सत्य किए चेत्री सकल नाशनम। पितृवचन सत्य किए चेत्री सकल नाशनम। सप्तम अवतार प्रभु राम रूप धारणम। सप्तम अवतार प्रभु राम रूप धारणम। गृहको त्यागी वनको गए रावणादि पातनम। गृहको त्यागी वनको गए रावणादि पातनम। अष्टम अवतार प्रभु कृष्ण रूप धारणम। अष्टम अवतार प्रभु कृष्ण रूप धारणम। बालकेली बहु भए कंस सुर मारणम। बालकेली बहु भए कंस सुर मारणम। नवम अवतार प्रभु बुद्ध रूप धारणम। नवम अवतार प्रभु बुद्ध रूप धारणम। नष्ट धर्म प्रकट भयो साधु जन पालन। नष्ट धर्म प्रकट भयो साधु जन पालन। दशम अवतार प्रभु कल्की रूप धारणम। दशम अवतार प्रभु कल्की रूप धारणम। म्लेच्छ सकल ध्वंस भए धर्म प्रतिपालनम। म्लेच्छ सकल ध्वंस भए धर्म प्रतिपालनम। भज मन नारायण रघुबर गोविन्दम। भज मन नारायण रघुवीर गोविन्दम।
हरे राम भज या कृष्ण भज। हरे राम भज या कृष्ण भज। आखिर सङ्लो मनले भज हरे राम भज, हरि राम भज या कृष्ण भज, शिवलाई भज या विष्णु भज, भज तिमी जे मन पर्छ भज, हरि राम भज या कृष्ण भज, हरि राम भज या कृष्ण भज। मिल्दछ आखिर पुण्य सरी फल, त्यसपछि अर्को छैन कुनै। मिल्दछ आखिर पुण्य सरी फल, त्यसपछि अर्को छैन कुनै। प्रभु नाम भज या श्याम भज, प्रभु नाम भज या श्याम भज। केवल चोखो मनले भज, श्री राम भज या कृष्ण भज, श्री राम भज या कृष्ण भज। आखिर सङ्लो मनले भज, श्री राम भज या कृष्ण भज, श्री राम भज या कृष्ण भज। सार छ केवल नाम उनैको, नाम बिना अरू रहेनछ रे। सार छ केवल नाम उनैको, नाम बिना अरू रहेनछ रे। भवबन्धनको यो मोह छुटोस्, भवबन्धनको यो मोह छुटोस्। याचक भई भज नाम प्रभुको, हरि राम भज या कृष्ण भज, हरि राम भज या कृष्ण भज। आखिर सङ्लो मनले भज, हरि राम भज या कृष्ण भज, हरि राम भज या कृष्ण भज, श्री राम भज या कृष्ण भज, श्री राम भज या कृष्ण भज, हरि राम भज या कृष्ण भज, हरि राम भज या कृष्ण भज। Thank you.
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तीन लोक तिमी नै हो कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। मीराका कृष्ण तिमी गोपिनीका कृष्ण, यशोदाका नन्दलाला देवकीका पुत्र। हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। तिमीलाई देख्छौ हामी दीन दुखी साथमा, सधैँ सधैँ हुन्छौ तिमी भक्तहरू माझमा। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। तिमीलाई देख्छौ हामी दीन दुखी साथमा, सधैँ सधैँ हुन्छौ तिमी भक्तहरू माझमा। हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गणेश शरणं शरणं गणेश, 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 गणेश शरणं शरणं गणेश। बागीश शरणं शरणं बागीश, बागीश शरणं शरणं बागीश, बागीश शरणं शरणं बागीश, बागीश शरणं शरणं बागीश। गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश। सारीश शरणं शरणं सारीश, सारीश शरणं शरणं सारीश, सारीश शरणं शरणं सारीश, सारीश शरणं शरणं सारीश। गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश।
श्री गणेशाय नमो। ओम नमो भगवते वासुदेवाय। पाँचौं अध्याय। विदुरजीको प्रश्न र मैत्रेयको सृष्टिक्रम वर्णन। श्री शुकदेवले भन्नुभयो, परम ज्ञानी मैत्रेय मुनि हरिद्वार क्षेत्रमा हुनुहुन्थ्यो। भगवत प्रभावित कुरुश्रेष्ठ विदुरजीले उहाँ कहाँ पुग्नु भएपछि उहाँको साधु स्वभावबाट मुग्ध भएर मैत्रेयजीसँग सोध्नुभयो। विदुरले भन्नुभयो, भगवान, संसारमा सबैजना सुखको निम्ति कर्म गर्दछन्, परन्तु त्यसबाट उनीहरूले सुख नै पाउँछन् न उनीहरूको दुःख नै दूर हुन्छ, उल्टो उनीहरूको दुःख झन बढ्दै जान्छ। यस कुरामा के गर्नुपर्छ तपाईँ मलाई कृपा गरेर बताउनुहोस्। मानिसहरू दुर्भाग्यवश भगवान श्रीकृष्णबाट विमुख, अधर्मपरायण र अत्यन्त दुखी छन्। उनीहरूमाथि कृपा गर्नलाई नै तपाईँ जस्तो भाग्यशाली भगवत भक्त संसारमा घुमिरहनुहुन्छ भन्ने मेरो विचार छ। तपाईँ त साधुहरूमा श्रेष्ठ हुनुहुन्छ। तपाईँ मलाई त्यो शान्तिप्रद साधनको उपदेश दिनुहोस् जस अनुसार आराधना गर्नाले सम्पूर्ण जीवहरूको अन्तःकरणमा रहेको भगवत भक्तिले पवित्र भएको चित्तमा आफ्नो स्वरूपको अनुभव गराउने सनातन ज्ञान मिल्दछ। त्रिलोकको नियन्त्रा र आत्मतन्त्र श्रीहरि पृथ्वीलोकमा अवतार लिएर जे जे लीला गर्नुहुन्छ, जुन प्रकारले अकर्ता भएर पनि उहाँको कल्पको आरम्भमा यो सृष्टिको रचना गर्नुभयो, जुन प्रकारले यसलाई स्थापित गरेर जगतका जीवहरूको जीविकाको व्यवस्था गर्नुहुन्छ, फेरि जुन प्रकार यसलाई आफ्नो हृदयाकाशमा लीन गरेर वृत्ति शून्य भई योग मायाको आश्रय लिएर शयन गर्नुहुन्छ र जुन प्रकार योगेश्वरेश्वर प्रभु एक भएर पनि अनेकौं भूतहरूमा अनुप्रविष्ट भई अनेकौं रूपहरूमा प्रकट हुनुहुन्छ, यी सब रहस्य मलाई सम्झाइदिनुहोस्। यो सिवाय उहाँले गौ, ब्राह्मण र देवताहरूको हितकी निम्ति मत्स्य, कच्छप आदि अनेकौं अवतार लिई नाना प्रकारको दिव्य कर्म गर्नुभयो, त्यो पनि मलाई सुनाउनुहोस्। यशस्वीहरूमा सर्वश्रेष्ठ श्रीहरूको परम पवित्र अमृतमय चरित्रहरू सुनेर मेरो चित्त कहिल्यै अगाउँदैन। द्विजवर, यो बाहेक मलाई यो पनि सुनाउनुहोस्, समस्त लोकपतिहरूका स्वामी श्रीहरिले यी लोकहरू, लोकपालहरू र लोकालोक पर्वतभन्दा बाहिरको भागहरू, जसमा यी सब प्रकारका प्राणीहरूको अधिकार अनुसार भिन्न भिन्न भेद प्रतीत भइरहेछ, कुन तत्त्वहरूले रच्नुभयो? कुन प्रकारले विश्वकर्मा स्वयम्भू श्री नारायणले आफ्ना प्रजाको स्वभाव, कर्म, रूप र नामहरूको भेदको रचना गर्नुभयो? भगवान, मैले श्री व्यासको मुखबाट उच्च नीचका वर्णहरूका धर्मको बारेमा धेरै पटक सुनेको छु। अब त श्री कृष्ण कथामृतको प्रवाहलाई छोडेर अरू स्वल्प सुखदायक धर्महरूबाट मेरो चित्त वाक्क भइसक्यो। ती तीर्थपाद श्रीहरूको गुणानुवादबाट को तृप्त हुन सक्ला? नारद आदि महात्मागण पनि तपाईँ जस्ता साधुहरूको समाजमा उहाँको कीर्तन गर्दछन्। यो कीर्तन मानिसहरूको कानमा पस्दा उनीहरूमा संसार चक्रमा फसाउने घर गृहस्थीको आसक्ति मेटिन्छ। भगवान, तपाईँका साथी मुनिवर कृष्ण द्वैपायनले पनि भगवानका गुणहरूको वर्णन गर्ने इच्छाले नै महाभारत रच्नु भएको हो। त्यसमा पनि विशेष सुखहरूलाई उल्लेख गर्दै मानिसहरूको बुद्धिलाई भगवानका कथाहरूतिर लैजाने प्रयत्न गरिएको छ। यो भगवत कथाप्रति श्रद्धालु मानिसहरूमा हृदय रुचि बढ्न लागेपछि यसले अरू विषयहरूबाट तिनीहरूलाई विरक्त पारिदिन्छ। यस प्रकार भगवानको चरणको निरन्तर चिन्तनले आनन्द मग्न भएको मानिसका सबै दुःखहरू तत्काल अन्त्य हुन्छन्। आफ्ना पहिलेको पापको कारणले श्रीहरिको कथाबाट विमुख रहेका ती शोचनीयहरूमा पनि शोचनीय अज्ञानी मानिसको निम्ति मलाई निरन्तर दुःख लाग्दछ। कालरूप भगवानले तिनीहरूको अमूल्य जीवनलाई काटिरहनु भएको छ, तर तिनीहरू वाणी, देह र मनले व्यर्थ चेष्टा र व्यर्थ चिन्तनमा लागिरहन्छन्। मैत्रेयजी, तपाईँ दीन दुखीहरूमाथि कृपा गर्नुहुन्छ। यसकारण भमराले फुलहरूबाट रस निकाले जस्तै गरी यी लौकिक कथाहरूबाट यिनीहरूको सार परम कल्याणकारी पवित्र कीर्ति श्रीहरिका कथाहरू छानेर हामीहरूको कल्याणको निम्ति सुनाउनुहोस्। ती सर्वेश्वरले संसारको उत्पत्ति, स्थिति र संहार गर्नका लागि आफ्ना माया शक्तिलाई स्वीकार गरेर राम कृष्णादि अवतारहरूद्वारा जुन अनेकौं लीलाहरू गर्नुभयो ती सब मलाई सुनाउनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, जीवहरूको कल्याणको निम्ति विदुरले यस प्रकार उहाँसँग प्रश्न गर्नुभएपछि मैत्रेयजीले भन्नुभयो, श्री मैत्रेयजीले भन्नुभयो, साधु स्वरूप विदुरजी, सबै जीवहरूमाथि अनुग्रह गर्नुभएर तपाईँले यो बडो राम्रो कुरा सोध्नुभयो। तपाईँको चित्त सर्वदा श्री भगवानमा लागिरहे पनि संसारमा पनि तपाईँको सुयश फैलेला। तपाईँको जन्म श्री व्यासको वीर्यबाट भएको हुनाले तपाईँ अनन्य भावले सर्वेश्वर श्रीहरिमा आश्रित हुनु तपाईँको निम्ति केही ठुलो कुरा होइन। तपाईँ प्रजालाई दण्ड दिने भगवान यम नै हुनुहुन्छ। माण्डव्य ऋषिको श्रापले नै तपाईँको श्री व्यासको वीर्यबाट उहाँका भाइ विचित्र वीर्यको भोग पत्नी दासीको गर्भबाट जन्म लिनुभएको छ। तपाईँ सधैँ नै श्री भगवान र उहाँका भक्तहरूको अत्यन्त प्रिय हुनुहुन्छ। यसैले उहाँले निज धाम पाल्नुहुने बेला तपाईँलाई ज्ञानोपदेश दिन मलाई आज्ञा भयो। अब म जगतको उत्पत्ति, स्थिति र लयको निम्ति योग मायाबाट विकसित रहेका भगवानका विभिन्न लीलाहरूको क्रमशः वर्णन गर्दछु। सम्पूर्ण जीवहरूको अन्तरात्मा स्वरूप श्री भगवान सृष्टिभन्दा पहिले उहाँको इच्छा शक्ति रूप माया उहाँमा लीन रहेको बखत एक्लै हुनुहुन्थ्यो। त्यस बखत यो जगत एक मात्र भगवत रूप थियो। एक्लै प्रकाशित हुनाको कारणले त्यसबेला साक्षी स्वरूप परमात्माले आफू स्वयं आफू सिवाय अरू केही देख्नु भएन। यसैले महाशक्ति सुषुप्त र ज्ञान शक्ति जागृत रहनाले र अहङ्कार पनि स्फूर्त नहुनाले उहाँले आफूलाई असत जस्तो सम्झनुभयो। पर महाभाग विदुरजी, यही साक्षी रूप परमात्माको सदसद रूप माया शक्ति हो। यसबाट उहाँले सबैको रचना गर्नुभएको छ। समयको फेरले यो त्रिगुणमय मायामा क्षोभ भएपछि ती इन्द्रियातीत चिन्मय परमात्माले आफ्नो पुरुष रूप अंशबाट त्यसमा चिदाभास रूप बीज स्थापित गर्नुभयो अनि कालको प्रेरणाले त्यो अव्यक्त मायाबाट महत्त्व प्रकट भयो। त्यो मिथ्या अज्ञानको नाशक हुनाको कारणले विज्ञान स्वरूप र आफैमा सूक्ष्म रूपले स्थित प्रपञ्चको अभिव्यक्ति गर्ने थियो। फेरि चिदाभास गुण र कालको अधीन त्यो महत्त्वले भगवानको दृष्टि परेपछि यो विश्वको रचनाको निम्ति आफूलाई रूपान्तर गर्यो। महत्त्व विकृत भएपछि अहङ्कारको उत्पत्ति भयो, जो कार्य अर्थात् अधिभूत, कारण अर्थात् अध्यात्म र कर्ता अर्थात् अधिदेव रूप हुनाले भूत, इन्द्रिय र मनको कारण हो। यो अहङ्कार वैकारिक अथवा सात्विक, तैजस अथवा राजस र तामस भेदले तीन प्रकारको छ। अतः महतत्वमा विकास भएपछि वैकारिक अहङ्कारबाट मन र विषयहरूको ज्ञान गराउने इन्द्रियहरूको अधिष्ठाता देवता भए। तैजस अहङ्कारबाट नेन्द्रियहरू र कर्मेन्द्रियहरू भए। तामस अहङ्कारबाट सूक्ष्म भूतहरूको कारण अर्थात् शब्द तन्मात्रा भएर त्यसबाट दृष्टान्त रूपले आत्मालाई बोध गराउने आकाश उत्पन्न भयो। भगवानको दृष्टि आकाशमा परेपछि त्यसबाट फेरि काल, माया र चिदाभासद्वारा स्पर्श तन्मात्रा भयो। त्यसमा विकृत भएपछि त्यसबाट वायुको उत्पत्ति भयो। महान बलवान वायुले आकाशसहित विकृत भएर रूप तन्मात्राको रचना गरेर त्यसबाट संसारको नेत्र रूप तेज भयो। फेरि परमात्माको दृष्टि परेपछि वायुयुक्त तेजले काल, माया र चिदंशको वियोगले विकृत भएर रस तन्मात्राको कार्यजललाई उत्पन्न गर्यो। विदुरजी, यी आकाशादि भूतहरूमा जुन जुन भूत पछि उत्पन्न भए तिनीहरूमा आफूभन्दा पूर्वका भूतहरूका गुणहरू पनि अनुगत सम्झनुपर्छ। यो महतत्वादिको अभिमानी विकार, विक्षेप र चेतनांश विशिष्ट देवगण श्री भगवानकै अंश हुन्। तर अलग अलग रहनाले ती विश्व रचनारूप आफ्ना कामहरूमा सफल नभएपछि हात जोडेर भगवानलाई भन्न लागे। देवताहरूले भने, देव, हामी हजुरका चरण कमलमा वन्दना गर्दछौँ। ती आफ्ना शरणमा आएका जीवहरूको ताप दूर गर्नको लागि छत्र समान छन्। यसको आश्रय लिएका यतिजनले अनन्त संसारको दुःखलाई सजिलैसँग पार गर्दछन्। जगतकर्ता जगदीश्वर, यो संसारमा तापत्रयबाट व्याकुल रहनाले जीवहरूको अलिकति पनि शान्ति पाउँदैन। यसैले भगवान, हामी हजुरको ज्ञानमय छायाको आश्रय लिन्छौँ। वेद पनि हजुरकै मुखरूप गुणमा बसिएको पक्षी हो। यसैद्वारा मुनिहरू आफ्ना आसक्ति शून्य हृदयमा जसलाई निरन्तर खोज्दै रहन्छन् तथा जो सम्पूर्ण पापनाशिनी नदीहरूमा श्रेष्ठ श्री गङ्गाजीको उद्गम स्थान हो, हजुरका ती परम पावन पाद पद्महरूको हामी आश्रय लिन्छौँ। जसलाई श्रद्धा र श्रवण कीर्तनादि भक्तिले निर्मल भएको आफ्नो अन्तःकरणमा धारण गरेर कति मानिसहरू वैराग्य सहितको ज्ञानले सम्पन्न भएर परम बोधवान हुन्छन्, त्यस्ता हजुरका चरण कमलहरूको पादुकाको हामी आश्रय लिन्छौँ। ईश, हजुर संसारको उत्पत्ति, स्थिति र संसारको निमित्त नै अवतार लिनुहुन्छ। आफ्नो स्मरण गर्ने भक्तहरूलाई अभय दिने हजुरका त्यस्ता चरण कमलको हामी सबै शरण पर्छौँ। देह, गेह तथा तीसँग सम्बन्ध राख्ने तुच्छ पदार्थहरूमा अहमता ममताको दृढ आग्रह भएका मानिसहरूको शरीरहरूमा रहेर पनि जो अत्यन्त दूर छ, यस्तो हजुरको चरणाबिन्दको हामी भजन गर्दछौँ। परम यशस्वी परमेश्वर, इन्द्रियहरूको विषयाभिमुख रहनाले मन सधैँ बाहिर नै अल्मलिरहेका पामर मानिसहरूले हजुरको पाद विन्यासको शोभाका विशेषज्ञ भक्तजनहरूको दर्शन गर्न पाउँदैनन्। यसैले तिनीहरू हजुरको चरणबाट टाढा रहन्छन्। देव, हजुरको कथामृत पान गर्नाले उम्लेको भक्तिले अन्तःकरण निर्मल भएका मानिसहरू वैराग्य नै सार हो भन्ने आत्मज्ञान प्राप्त गरेर अनायास नै हजुरको वैकुण्ठ धाममा जान्छन्। धीर पुरुष चित्त निरोध रूप समाधिको बलले हजुरको बलवती मायालाई जितेर हजुरमै लीन हुन जान्छ। उसलाई श्रम धेरै हुन्छ, तर हजुरको सेवा गर्दा केही कष्ट हुँदैन। आदिदेव, हजुरको सृष्टि रचनाको इच्छाले हामीलाई त्रिगुणमय गरी रच्नु भएको छ। यसैले विभिन्न स्वभाव भएका हुनाले हामी आपसमा मिल्न पाएनौँ र यसैले हजुरको क्रीडाको साधन रूप ब्रह्माण्ड रचेर हजुरलाई सबै प्रकारको भोग समर्पण गर्न सकौँ र जहाँ स्थित भएर पनि हामी समय समयमा आफ्नो योग्यता अनुसार अन्न ग्रहण गर्न सकौँ र यी सब जीवहरू पनि सब प्रकारका विघ्न बाधाबाट टाढा रहेर हामी दुवैलाई भोग समर्पण गरेर आफ्नो अन्न खान सकुन्, यस्तो कुनै उपाय गर्नुहोस्। हजुर निर्विकार पुराण पुरुष नै अरू कार्य वर्गसहित हामी देवताहरूको आदि कारण हुनुहुन्छ। देव, पहिले हजुरले नै सत्वादि गुण र जन्मादि कर्महरूको कारण रूपमा माया शक्तिमा चिदाभास रूप वीर्य स्थापना गर्नुभएको थियो। परमात्मा देव, महत्त्वादि रूप हामी देवगण जुन कार्यको निम्ति उत्पन्न भएका छौँ त्यसको सम्बन्धमा हामीले के गरौँ? देव, हामीमाथि अनुग्रह गर्ने हजुर नै हुनुहुन्छ। यसकारण ब्रह्माण्ड रचनाको निम्ति हजुर हामीलाई क्रियाशक्तिसहित आफ्नो ज्ञान शक्ति पनि प्रदान गर्नुहोस्। इति आजलाई यति। ओम नमो भगवते वासुदेवाय। शिव शङ्कर जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। शिवगण सहचारी।
परमानन्द मगन भए, परमानन्द मगन भए, चन्दन पार चढे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ द्यौः शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, आपः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ सुशान्तिर्भवतु।
ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। अपराधसहस्राणि क्रियन्ते हरिशं मया, दासोऽहम् इति मां मत्वा क्षमस्व परमेश्वर।